साँच्चै भन्नुपर्दा तपाईँ हामी मूर्ख मनुष्यको यो पत्थर ढुङ्गा बनाउने, घर बनाउने ढुङ्गा मात्रै हो, अरू केही पनि होइन।
राजदुवालीमा निक्लेको शिलालेखमा भयो वाद विवाद, आखिर के हो वास्तविकता, के हुँदैछ शिलालेखको लागि, किन हुँदैछ वाद विवाद?
यो
यहाँ मेयरले गरेको, उपमेयरले बिग्र गरेको भन्ने कुरा आयो नि त उहाँबाट, कसरी आयो त?
यो बिगार हुनु हुँदैन, तपाईँहरू दुईजना जिम्मा लिनुपर्छ। ल
मेयर र उपमेयरले यहीँ रोग राख्ने भनेर आज चाहिँ यत्रो स्थानीय जनतालाई चाहिँ कुल्चेर
आखिर मेयर उपमेयरको नामले किन गरिँदैछ वाद विवाद? के भयो एक्कासी कसरी आयो मेयर उपमेयरको नाम? दर्शकबिन, यतिखेर हामी इलाम जिल्लामा छौँ र इलाममा चाहिँ माईखोलामा निक्लेको यो शिलाको बारेमा यतिखेर स्थानीयवासीहरू वाद विवाद गरिरहेका छन्। कसले लाने भन्ने कुरा यहाँ वाद विवाद चलिरहेको छ। यहाँ हानाहानको अवस्था छ, यहाँ चोटपटक लाग्ने अवस्थासम्म आइपुगेको छ। भिडियोलाई पुरा हेर्नुहोला।
त उनीहरूले के गर्यो त?
होइन,
यो कुरा तपाईँलाई नै पर्छ नि भोलि। लु
फोन गर्दाखेरि राख्ने त भन्यो नि त।
मेयरले गर्दा ढुङ्गा उक्का भनेको हो,
यहाँ हामी झाँक्री राखौँ न, यहाँ हामी झाँक्री राखौँ, यहाँ छानबिन गरौँ।
होइन? मेयरले गर्दा ढुङ्गा उक्का भनेको हो, मेयरले ढुङ्गा उक्का भनेको हो,
यहाँ मेयरले हामीलाई त ढुङ्गा उचाल यो लैजा भनेको छैन नि त।
ढुङ्गा उक्का भनेको हो, मेयरले गर्दा त्यहाँ ढुङ्गा उक्का भनेको त होइन नि हामीलाई।
सबै खेल तपाईँ यहाँ कोही व्यवसायीले बोल्ने कुरा होइन, बोल्ने कुरा होइन नि।
देउता त हामी मान्छौँ भनेर यथार्थ रूपमा कोही पनि आइदिनुहुन्न। हल्लाको रूपमा के गर्छ भन्दा एउटा आउँछ हुँदैन लानु भन्ने, अर्को आउँछ हुँदैन भन्ने। चेलीको आङमा आयो, उनलाई एउटा शिला ढुङ्गा घर भत्काएर आफ्नो बसिरहेको एउटा मन्दिर भत्काएर त्यहाँ लगेर शिला राखेर म पूजा गर्छु भनेर आज हामी त्यहाँ घर भत्काउनुसम्म पुगेका छौँ। भोलि तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र
हिजो उहाँ चेलीले किन देख्नु भएन?
यहाँ मेयरले गरेको, उपमेयरले बिग्र गरेको भन्ने कुरा आयो नि त उहाँबाट, कसरी आयो त?
स्थानीय जनताले 300
हामी त एउटै हो नि त।
त्यसलाई चोखो
मेयर उपमेयरको कुरा भयो भने तपाईँले फोन गर्नुभयो, सहयोग गर्नुभयो, तर किन कुरो फेर्नुहुन्छ?
यहाँ को माइत गएको छ, को परदेश गएको छ, कसले के भन्छ भन्ने
भन्यो नि त,
तपाईँले दोहोरो कुरा गर्नुहुन्छ।
यहाँ
यसो गरौँ, उहाँहरूको फोटो लिउँ दुईजनाको, तपाईँहरूको हामी भिडियो गर्छौँ, तपाईँहरूले जिम्मा लिनुहोस्, हामी जान्छौँ।
ल
के भन्छ हामीलाई?
हामीलाई यहाँ किन कराउनु?
हाम्रो चेली केही तलमाथि हुनु हुँदैन।
हाम्रो भनाइ कति छ?
यसो न फेरि हामी रातो दिन यही बाटो हिँड्छौँ, हामीलाई पनि देउताको आस्था छ, यो बिगार हुनु हुँदैन, तपाईँहरू दुईजना जिम्मा लिनुपर्छ। ल हामी जान्छौँ।
लु गर्नुहोस्।
सत्य हाम्रो चेलीमा आएको रहेछ भने हाम्रो चेलीले अर्को ठाउँ निकाल्छ है, हाम्रो चेलीमा सत्य रहेछ भने हाम्रो चेलीले अर्को ठाउँ निकाल्छ।
हो, त्यही हो।
त्यो जिम्मा तपाईँहरूले लिनुपर्छ।
यहाँ आला गर्न पाइँदैन।
तपाईँहरूले भिडियो भएको छ, रेकर्ड भएको छ, त्यो तपाईँ जिम्मा लिनुपर्छ।
ल्याउ को को छन् माता हामी राखौँ नि त, आज हामी खर्चौँ नि त एक त।
एउटा कुरा गर्छु ल म।
जिम्मा लिने कोही पनि नआउने।
हामी राखौँ त, राखौँ सबै भयो।
एउटा कुरा
हो, त्यो चाहिँ गरौँ न त।
उसले जिम्मा लिने, त्यसले जहाँ पनि तपाईँ हाम्रो देउता मान्ने हो।
यो कुरा यो विवाद आउँदैन कि हामी चाहिँ कुन चिजमा चाहिँ ध्यान दिने त्यो गरौँ न, हामी बाजेर हुन्छ।
सुन्नु न, तपाईँ आफै भन्नु न,
हामी बाजेकै छैन,
बाजेको होइन,
चेली
कालोले कालो भन्नुपर्छ, सेतोले सेतो भन्नुपर्छ।
ठिक छ, चेलीको आङमा आयो।
यहाँ भएको के मात्रै हो भने यहाँ मेयर लागो उपमेयर लागो भन्दा त हामीसँग लागेको होइन नि
राख्ने रे भन्यो नि, होइन?
ओ बाबा,
त,
तर अलिक पछाडि तपाईँले अर्को कुरा गर्नुभयो क्या,
मेयर यो उपमेयर भनेको सबैको, एउटा पार्टीको होइन। जुन दिन जितो, जितेको भोलिबाट जनताको मेयर उपमेयर हो, होइन?
हो नि त। उनीहरू
हामीले बुझेको भन्ने कुरा के भन्दा उपमेयर भनेका मेयर भनेका हामी जनताका हुन्। चुनावको अघिल्लो दिनसम्म मात्रै पार्टीका हुन्। चुनाव ढङ्ग गनेका भोलिपल्ट गनेको 2 मिनट पछाडि जनताका हुन्। त्यसले गर्दा उनीहरूले पहिचान गर्नु हुँदैन। त्यो सत्य कुरा हाम्रो पनि हो, गरेका पनि छैन जस्तो लाग्छ हामीलाई, भएन।
उनीहरूले असाध्यै बोलेको छैन।
तर उहाँले के गर्नुहुन्छ भन्दा मेयर उपमेयरले काम गरेन भन्ने कुरामा
काम गरेन होइन, स्थानीयलाई सोधेर सल्लाह सुझाव लिएर चाहिँ ल है यसरी भनेर चाहिँ भन्नु पर्थ्यो भन्ने कुरा हो।
कसलाई सोध्ने हो? स्थानीय कसलाई सोध्ने?
यो चेली स्थानीय होइन त, यो चेली स्थानीय होइन, यो यहाँ आएर माता उतार्ने स्थानीय होइन।
त्यो चेली स्थानीय होइन, त्यो नगरपालिका होइन।
सुन्नु न,
तपाईँहरू होटल गरेर बस्ने मात्रै स्थानीय हो।
यीको
लु धामी ल्याउनु त,
भनेको
हामीले इन्डिया लगेर बेच्न खोजेको हो।
धामी राखौँ, धामी राख्नुपर्छ आज, धामी राख्नु, यहाँ
ल
यहाँ सुन्नुहोस् सर, यहाँ सुन्नुहोस् न,
धामी राख्नुपर्छ। धामी नभएको
होइन,
यहाँ सुन्नुहोस् न।
धामी राख्नु बोलाउनुहोस्।
तपाईँहरूको ठाउँमा होइन, तपाईँहरूको ठाउँमा देउता भएको छ गाउँमा।
होइन, हामीले नि इन्डिया लगेर बेच्न खोजेको त होइन नि।
तपाईँहरू अब यो देउता प्रकट हुँदा भर्खरै प्रकट हुँदा हुँदै यसरी घम्सा घम्सी पर्नु भने त अशुद्ध हुन्छ नि त ठाउँ।
होइन, हामी बाँड्ने नै होइन।
घम्सा घम्सी नगर्नुहोस् तपाईँहरू।
हामी यो एक ठाउँ स्थानीय ठाउँमा सुरक्षित ठाउँमा राखौँ, बरु मातालाई नि भनी लागौँ, यसलाई संरक्षण गरौँ। हामीले लानुपर्छ। अब हामीले शिला लाँदाखेरि यहाँ खोलामा मलाई मन परेको शिला ढुङ्गा लान्थ्यो होला नि त। अनि हामीलाई मन परेकोले त भएन नि त। उहाँहरूलाई के देखेर देख्नुभयो? त्यो अहिले आउने माताले के देखेर यत्रो दिन के हेर्नुभयो? अनि यहाँ सुरु भएर यत्रो दिन यस्तो
यहाँ चाहिँ मेयर सुन्नु है,
उता बिचरा हेर, त्यहाँ बाबुआमा मरेर बिचरा रोएर बसिरहेछन्, यहाँ लापाखेलाइ भइरहेछ।
यहाँ हेर्नुहोस् है, सुन्नुहोस् है, यो धर्मको विषयमा यहाँको स्थानीयको हैसियतले अघि क्लियर गरिसक्नु भएको छ यहाँ कुराहरू।
यता भन्नुहोस्, ल भन्नुहोस्। ल ठिक छ, तपाईँलाई म एकछिनपछि यहाँ माताले सोध्नु चाहेको थिएँ। माताजी, तपाईँले छोटो 2 मिनटको चाहिँ प्रश्न सोधेँ है तपाईँलाई।
हजुर
अहिले तपाईँहरूको ठाउँमा चाहिँ देवता प्रकट हुनुभएको छ होइन?
हजुर,
तपाईँले देख्नुभयो प्रकट भइराख्नु भएको छ भर्खर मात्रै। अहिले यत्रो घम्सा घम्सी परिरहेको छ यस ठाउँमा, के देवता रिसाउँदैन त्यसो गर्दा?
यो चाहिँ उनीहरूकै कुरा हो। हामी धार्मिकमा चाहिँ यस्तो राजनीतिक कुरा चाहिँ हुँदैन।
होइन, राजनीतिक कुरा होइन मैले भनेको हो। भर्खर तपाईँको ठाउँमा प्रकट भयो भगवान् होइन, भर्खर कति दिन भयो प्रकट हुनुभएको यहाँ?
3 दिन भयो होला।
3 दिन भयो।
हजुर,
3 दिन भइरहेको छ। अहिले यहाँनिर सबैजना घम्सा घम्सी झगडा हुँदाखेरि देवता रिसाउँदैन भन्ने कुरा मेरो।
त्यस्तो कुरा चाहिँ नसोध्नु क्या, यो चाहिँ आफै मनमा नै जान्नु मानवताको हिसाबले होइन, उहाँहरू नै जान्नु, उनीहरूको कर्म गर्ने मात्रै हो नि त मान्छेले।
हजुर,
हामीलाई त हेर्नु है, मेरो जिम्मेवारी भनेको मेरो यति नै निकाल्नु थियो, मैले गरेँ, कर्तव्य गरेँ, मैले अझै पनि भन्दैछु होइन,
होइन तपाईँ त एउटा
उहाँको पनि नराम्रो कुरो छैन।
सबै
उहाँको के हो भनेदेखि मैले निकाल्नु थियो मैले
होइन, उहाँको राम्रो कुरा छ
समुदायमा म मान्छु, म दुःख दिन्न भनेकै हो।
निकालिदिएँ होइन, मलाई जिम्मा लाउनु भयो मैले निकालिदिएँ। अब यदि यहाँको स्थानीयले 365 दिनै चोखो मनितो भएर गर्न सक्छन् भने यी थान थपना स्थापना गरेर गरून्, सक्दैनन् भनेदेखि म जिम्मा लिएर गर्छु, म लान्छु भन्ने विषय हो उहाँको।
होइन?
हजुर,
हामी यहीँको स्थानीय भएको हैसियतले पनि त्यो उहाँको कुरामा हामी 100% ओके नै गर्छौँ।
हो एकदमै उहाँ
तर एक दुईजना मान्छेहरू यहाँ छन् घुसपेट गरेर राजनीतिकरण गरिरहेछन्, मेयर उपमेयर सिडिओ लिडियो चाहिँ पुरै ल्याएर चाहिँ यहाँ बिचमा घोलिरहेछन्। त्यो गर्न चाहिँ यहाँ पाइँदैन।
यहाँ सुन्नु न, उहाँलाई नराम्रो, उहाँलाई कसैले पनि नराम्रो भनेको छैन, उहाँले नै भनेको छैन।
यो धार्मिक स्थलमा भनेको छैन, उहाँले पनि राम्रै भनिरहनु भएको छ।
तर मैले चाहिँ सोध्नु, मैले बुझ्नु खोजेको हो, उहाँहरू अहिले यो भर्खर देउता
राम्रो हो। तपाईँको हिजो अस्ति 3 दिन अगाडिसम्म उहाँले फलानु यहाँ यस्तो छ है नभनुजेल उ त्यहाँ पौडी खेल्न आएर यहाँ हग्न आउँथ्यौँ हामी है।
हजुर
साँच्चै भन्नुपर्दा तपाईँ हामी मूर्ख मनुष्यको यो पत्थर ढुङ्गा बनाउने घर बनाउने ढुङ्गा मात्रै हो, अरू केही पनि होइन। उहाँले आएर चाहिँ यहाँ फलानु यस्तो छ है देवी छिन् भनेर फुल राखेपछि अहिले हाम्रो अगाडि देउता भएको होइन त।
हो, तर यस्तो पवित्र ठाउँमा आएर चाहिँ यस्तो घम्सा घम्सी चाहिँ पर्नु भएन नि त, अशुद्ध हुन्छ कि भन्ने मेरो भनाइ है।
अब यो यहाँ पक्ष र विपक्ष भयो क्या मान्छेहरू।
अब मातालाई थाहा हुन्छ नि त यो कुरा त, अशुद्ध हुन्छ या शुद्ध हुन्छ वा यस्तो गर्नु हुँदैन,
त्यस्तो हामीलाई थाहा हुँदैन, त्यस्तो थाहा हुँदैन।
उहाँ
मातालाई हुँदैन थाहा?
अब यस्तो हो नि त, झगडा गर्नु चाहिँ नराम्रो हो भनेर त
बहिनीले एकदम राम्रो कुरो गरे हो। अब यहाँका स्थानीय जो कोही पनि
नराम्रो हो नि
सबैलाई
मैले भनिरहनु साथीहरू,
त।
थाहा छ नि त होइन,
उहाँहरूले
हो हो,
त्यो त आफ्नै
चाहिँ जिम्मा लिएर गर्ने हो भनेदेखि
त्यही
मनको कुरा हो त्यो चाहिँ।
राखुन् यहीँनिर मठ मन्दिर बनाउन् होइन, सच्चा नितो गरून्, उसले छोडिदिन्छन् जान्छन्, सकियो त।
भएर यहाँनिर तपाईँहरू यस्तो चाहिँ झगडा पर्दै गर्दा भगवान् रिसाउँछन् होइन, भगवान् रिसाउँछन् होला, हो कि होइन?
भएन।
यो त झन् भगवान् किन रिसाउँदैन?
झगडा पर्दा मान्छेलाई रिस उठ्छ, भगवान्लाई किन उठ्दैन? हजुर
त्यही भएर अशुद्ध चाहिँ भयो नि त ठाउँ झन् हो कि होइन?
हजुर,
अब यो शुद्ध पार्नको लागि हामीले लट्टे झाँक्रीले नै बोलाउनु पर्ने हो कि होइन? यो लट्टे झाँक्री पनि हामी बोलायौँ भने आउनुहुन्छ उहाँ, किनकि हामीले नै नेपाल
अब ल्याउनु पर्यो नि, ल्याउनु पर्यो।
त्यो त पर्यो
हो कि पर्यो, ल्याउनु पर्यो। लट्टे झाँक्रीलाई भन्नुहोस्।
होइन, यहाँ विवादै नआएको कुरा हो क्या, यहाँ विवादै नआएको सबै स्थानीयहरूले भनिसक्नु भएको छ क्या।
यो विवादै नआएको कुरो यहाँ भर्खरै चाहिँ बिचमा एक दुईजना मान्छेहरू ल्याए, घोलपेट गरे, के गरे कसो गरे,
यो मेयर उपमेयरको चाहिँ कुरा चाहिँ कहाँ उहाँबाट आएको हो कि यहीँबाट चाहिँ कोहीबाट परिचालित भएको हो?
हजुर,
यहीँबाट निक्लेको।
सामान्य कुरा गर्दाखेरि उहाँहरू आइसक्नु भयो क्या।
उहाँ अघि उपमेयर पनि अघि आइसक्नु भएको थियो, उहाँले हेरी ओरी जानुभयो होइन, उहाँले ट्र्याक्टरहरू पनि बोलाइदिनु भयो होइन, उहाँले ट्र्याक्टर मेसिन बोलाइहरू लिएर जानु न त, सक्नुहुन्छ भने लानु, यहाँ चोखो नितो हुँदैन भने तपाईँ लिएर जानु, तपाईँलाई बाटो देखाएको रहेछ, तपाईँले लानु, हामी उहाँ आउँछौँ, उपस्थित हुन्छौँ, तपाईँले त्यहाँ उठाउँदै गर्दा हामी पनि आउँछौँ फुलपाती माला लिएर भनेर उपमेयर आइवरी जानुभएको, मिसिन पनि ल्याइदिनु भएको थियो। अब मिसिन आइसके पछाडि यहाँ कोही मिसिन चलाउन दिने, कोही नदिने, कोही चाहिँ नाग नागिन डान्स गर्ने, यहाँ विविध मान्छेहरू भयो क्या।
त्यसलाई खोला यो यहाँ ल्याऊ, हिरोको चाहिँ लास्टमा आउँछौँ अरे कि लास्ट एक्सन लिएर हिँड्छौँ हामी हिँड्दा।
त्यो चाहिँ भएको बिचमा।
एउटा चेलीको माथि उहाँहरूले
हजुर हजुर सर, के भन्नुभयो सर?
हजुर नमस्कार, म भूपत गाई, इनापा 5 घर, धारापानी घर।
नमस्कार। हजुर हजुर
हाम्रो यहाँ समस्या विविध कुरा सबैले भनिरहनु भएको छ, आएको छ होइन।
हो
तर यहाँ यथार्थ रूपमा हामी स्थानीय तहका मान्छे हौँ, हामी स्थानीय मान्छे हौँ र म यसको समर्थन गर्छौँ अथवा हामीले नगरपालिकाद्वारा गएर यसलाई समर्थन गर्छौँ भन्ने मान्छे कोही पनि नआउने।
ऊ यसो भएन भन्ने, उसो भएन भन्ने, गड्डीमा जाने, जान खाने, आउने, हल्ला गर्ने भन्दा बेसी केही पनि भेट्नु हामीले। यथार्थ कुरा भन्दा म प्रमाणित मान्छे हुँ, म को यहाँको स्थानीय मान्छे हुँ, यहाँ यसलाई संरक्षण गर्छौँ, देउता त हामी मान्छौँ भनेर यथार्थ रूपमा कोही पनि आइदिनुहुन्न। हल्लाको रूपमा के गर्छ भन्दा एउटा आउँछ हुँदैन लानु भन्ने, अर्को आउँछ हुँदैन भन्ने। चेलीको आङमा आयो, उनलाई एउटा शिला ढुङ्गा घर भत्काएर, आफ्नो बसिरहेको एउटा मन्दिर भत्काएर त्यहाँ लगेर शिला राखेर म पूजा गर्छु भनेर आज हामी त्यहाँ घर भत्काउनसम्म पुगेका छौँ। भोलि तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ र भोलि भरे पनि हामी भिडियो हाल्न सक्छौँ भने त्यहाँसम्म हामी समुदायले र छरछिमेकीले सहयोग गर्दै जाँदाखेरि एउटा चेलीलाई सन्चो सुविस्ता हुन्छ भने हामीलाई कुनै फाइदा लिनु छैन। हामीले 3-4 दिनसम्म खटेर हामीले मात्र एउटा सन्चो सुविधा होस् र यो बाटो घाटो यहाँका देउ देउता मठ मन्दिर जति छन् हामी यहाँ रातो दिन हामी हिँड्छौँ, हाम्रो पनि गाडी घोडा पालेका मान्छे हामी, र हामीलाई सन्चोसँग वातावरणसँग रहोस् है भन्ने हाम्रो चाहना हो। यहाँ बिगार होस् भन्ने हाम्रो चाहना होइन।
हो, तर तपाईँलाई सोध्न चाहेँ मैले, तपाईँको ठाउँमा भगवानको प्रकट भयो, माताले देख्नुभयो, तर प्रकट भर्खर हुँदा हुँदै तपाईँहरू घम्सा घम्सी परिराख्नु भएको छ।
हजुर हजुर
यसो गर्दाखेरि भगवान रिसाएर त रिसाउने होइन भन्ने हाम्रो प्रश्न।
हो, सही कुरा गर्नुभयो। यसमा भगवान्लाई हामीले कुनै नराम्रो दृष्टिकोणले हेरेका छैनौँ। हाम्रो ढङ्गबाट हेर्नुभयो, उहाँहरू भगवान्लाई छुट्याउनुहुन्छ। हामी एउटा ढुङ्गालाई शिला मानेर पुज्ने, हिजो ढुङ्गे उगमा हुर्केका मान्छे र हिजो पनि हाम्रो बाबुबाजेले हामीलाई ढुङ्गो गाडेर एउटा सानो पूजा लाउँदा ढुङ्गा गाडेर 3वटा 4वटा 5वटा पातीका मुन्टा गाडेर पूजा गर्नुहुन्थ्यो र अब पनि हामी त्यही नै गर्छौँ। हिजो बाबुबाजेले त्यही सिकाए र त्यसैबाट हुर्केका छौँ र हामीले अघिल्लो दिनसम्म हामी त्यो ढुङ्गालाई लात्ती हान्छौँ, टेक्छौँ, तर हामी नुहाइधुवाइ गरेर चोखो नितो बनाएर पूजा गर्न थालेपछि हामी देउता भन्छौँ, त्यसलाई ढोक्छौँ। हामी यही संस्कारमा हुर्केका हौँ र त्यसैमा हामीले आदर मानेर शिला हुन् होइनन् त्यो आफ्नो ठाउँमा छन्, तर आज हामी शिला हो भन्छौँ हामी। किन भन्दा चेलीले मेरो शिला हुन्, या मैले धुपाती गरेँ, मैले यिनलाई चोखो नितो गर्छु, म यिनलाई भोको राख्दिनँ भन्दा हामीले भनेका हौँ। र हाम्रो अझै पनि माग के छ भन्दा चेलीको तर्फ हाम्रो गाउँबाट भन्नुपर्दा, समुदायले भन्नुपर्दा देउता भोका रहनु हुँदैन, चोखो नितो रहनुपर्छ। यहीँ रहेर पनि आपत्ति केही भएन, तर देउता चोखो नितोसँग बसेर देउताले मानभाउ पाउनुपर्छ। भोलि तल बिगल भएर अझै बिगार हुने, चेलीको आङमा बिगार हुने, यहाँको समुदायलाई बिगार हुने, यहाँका बाटाघाटादेखि लिएर सम्पूर्ण यहाँको भौगोलिक वातावरण बिग्रिनु हुँदैन भन्ने भनाइ हो हाम्रो।
अब तपाईँहरू आपस आपसमा बाजिराख्नु भएको छ, घम्सा घम्सी गरिराख्नु भएको छ, चलिराख्नु भएको छ। अब समस्याको समाधान कसरी होला?
अब उहाँहरूले भन्नु पर्यो हामी यहीँ समर्थन गर्छौँ, हामी यहीँ भोको राख्छौँ न, हामी यहीँ शिला गर्छौँ भन्नुभयो भने हामी स्वीकार गरेर जान्छौँ, त्यसलाई हामी आपत्ति मान्दैनौँ। तर अब हामी पनि गर्दैनौँ, लाँदा पनि दिँदैनौँ भनेर अलपत्र पार्नु त भएन नि हजुर, के भयो भनिदिनुहोस् है अब।
यहाँ स्थानीय कसले जिम्मा लिने भएछ त?
र त स्थानीय म जिम्मा लिन्छु भनेर कोही पनि आइदिनुहुन्न, हल्ला मात्रै आइदिन्छ। यतातिर म भन्न
आइदिएको पनि छैन, लगेर म सुरक्षितसँगले भन्दा पनि दिएको छैन।
गर्छु भन्दा हजुर दिनुहुन्न। समस्या यहाँ आएको त्यति नै हो समस्या हजुर।
समस्या आयो यहाँ। म राम्रोसँगले राख्छु, यहाँ म जिम्मेवारी भएँ, यहीँ सबैले पूजापाठ गरौँ भनेर कसैले जिम्मेवारी
आइदिए हामी छोडेर जाइहाल्छौँ, हामी जान तयारी,
अब नआइदिएको खण्डमा तपाईँहरू लिएर गएर सुरक्षितसँगले राख्ने, पूजापाठ गर्ने।
लिएर जाने राख्ने सुरक्षासँग हामी पूजा गर्ने। माताको घरभित्र पूजा गरेको सानो शिला छन् पहिला, तिनै घरको जुन शिलामा छन् त्यो भित्र हालिदिनु, त्यो घर मलाई बरु अन्त बनाइदिनु भन्दा हामी घरको टिन खोलेर घरभित्रै लगेर शिलालाई राखेर पूजा गर्न हामी तयारी। किन नानीलाई सन्चो सुविधा हुन्छ भने हामी त विश्वास।
अनि किन चाहिँ अनि यहाँ जिम्मा दिने मान्छे, जिम्मा लिने मान्छे नि ननिस्केपछि अनि किन चाहिँ अहिलेसम्म यो अड्किरह्यो?
2.5-2.5 वर्ष बिमारी हुँदाखेरि
बात विवाद कहाँबाट को आउँछ, तपाईँको उता दोकानतिर जान्छ, को कताबाट आउँछ, को कताबाट आउँछ, अनि आएर भएन हुँदैन भनिदिन्छ, वाद विवाद गरिदिन्छ। गर्दै लागेको अब हामीले दोदर बोलायौँ, दोदर ल्याइयो, दोदर ल्याइयो, दोदर ल्याउँदाखेरि नाग निक्ले अथवा सर्प निक्ले, ती भगवान् भरोसा हुन्, ती सर्प हुन् नाग हुन्, त्यो भगवान्ले जान्दछ, हामी जान्दैनौँ। हामीले देख्छ एउटा सर्प देख्छौँ, तर हामी पनि एउटा विश्वासमा बसेको मान्छेले के भन्छौँ भन्दा हामी नाग हुन्, जहाँ ठाउँमा चितायौँ हामीले देउता चिता ठाउँमा निक्लेका नाग भन्छौँ हामी, त्यसलाई हामीले सुरक्षा दिनुपर्छ भनेर त्यसलाई हामीले साइड लाउने काम गऱ्यौँ।
हजुर हजुर हो हो हो
साइड लाउँदै जाँदा पनि हामीलाई विद्युत अवरोध खडा भयो।
हजुर
अनि एकजना दाजु आउनुभयो र दोदरमा चढ्नुभयो। अब यहाँ घटना पनि भएको रहेछ, मलाई पनि आउनु भएको छ साथीभाइहरू धेरै।
अँ
अनि त्यहाँ चढेर के गरिदिनु भयो भन्दा अब यो हुँदैन, यहाँ माता कामिरहनु भएको छ, यहाँ नाग निक्लिरहेको छ, यहाँबाट लानै हुँदैन भनेर उहाँले त्यो दोदर रोकिदिनु भयो।
अँ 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 हजुर।
उहाँ कता साइड लगाइदिइहाल्नुभयो। उहाँको मैले फोटो खिच्न पनि भ्याइनँ, उहाँसँग मेरो चिन्जान पनि होइन, अहिले म उहाँ देख्दिनँ,
ए अनि उहाँ अहिले उहाँ हुनुहुन्न यहाँ?
त्यो माता चाहिँ बोलाउनु पर्यो नि त हामीले।
खोज्दैछु। हो त। अनि अब एकजना माता आउनुभएको छ हाम्रो यहाँ पारीबाट, अब उहाँ आएर यहाँ लानै हुँदैन, लान मिल्दै मिल्दैन भन्नुहुन्छ। यति मिल्दैन थियो भने हिजोकै उहाँको आङमा आएर हाम्रो नानीको आङमा आउने सट्टा उहाँको आङमा आएर उहाँले बकिदिनु भएको थियो भने, उहाँले निकालिदिनु भएको थियो भने हामी त देउताको भक्त, अघि मैले भनिहालेँ, हामी आउँथ्यौँ, पूजा गर्थ्यौँ, बस्थ्यौँ, होइन र?
हजुर हजुर हजुर
अब त्यो पनि उहाँले गर्न सक्नु भएन। जब असो कस्तो भयो भन्दा धान रोप्छ एउटाले, काट्न अर्को आउँछ। भएको त्यति यति नै हो।
धान खाने, धान खाने,
किनभने हाम्रो नानीले धान रोपिन् शिला, अब काट्न अरू आए।
रोपिन।
हाम्रो गोड्ने मेला आयो, काट्न अर्को आयो।
अब भएको यति नै मात्रै बुझ्छु म। अब यसमा के छ सर, अब केही छैन मैले भन्नु।
ठिक छ, म अघिको हाम्रो दाइ कहाँ हुनुहुन्छ उहाँसँग नि कुरा गर्नु पऱ्यो। कहाँ?
हजुर।
भयो होइन? दर्शकबिन, यहाँ देउता भेटिएको ठाउँ यहीँ हो र यहाँनिर एउटा पत्थर देखिराख्नु भएको छ। यो सामान्य हेर्दाखेरि एउटा ढुङ्गा हो है, अनि यहाँ यो पनि होला होइन, यिनीहरू पनि हो। यहाँ एउटा दुईवटा तिनवटा, योसँग चारवटा, एउटा चाहिँ माथि घर लानु पऱ्यो। सामान्य हेर्दाखेरि यो एउटा ढुङ्गा हो। अब यो एउटा ढुङ्गा लानको लागि तपाईँले कसैलाई सोधिराख्नु पर्दैन होला, खोलामा हजारौँ छ ढुङ्गा, चाहे बोकेर लानुहोस् चाहे कसरी लानुहोस्, एउटा गाडी पो गाडी लानु चाहिँ मिलेन। एउटा ढुङ्गा बोकेर लाँदाखेरि तपाईँको कसैले केही पनि भन्दैन होइन। अब यहाँ कुरा के आएछ भने यहाँ सबैजनाको विवाद पनि के भइरहेको छ भने मैले सुने, सुन्दै गर्दाखेरि चाहिँ जब यो ढुङ्गा चाहिँ लगभग 1-1.5 घन्टा खनेपछि यहाँ मुनि भेटियो एउटा देउताको रूपमा, र यहाँ भेटेको कुराहरू पनि यहाँ बाहिर निकाल्नु भएको रहेछ। अनि जुन चेलीले चाहिँ सपनामा देखिन् अनि यहाँ चाहिँ खनेर भेट्नुभयो, अब उहाँले म सुरक्षितसँगले राख्छु भनेर एक किसिमको मनसाय बनाउनु राम्रै कुरा हो होइन। अनि त्यो गर्दै गर्दाखेरि यहाँ स्थानीयवासीले होइन हुँदैन, यहाँ कहीँ संरक्षण गरेर राख्नुपर्छ, यहाँ सबैले पाठ पूजा गर्नुपर्छ भन्ने खालको कुरा एक पक्षको आएछ। अब हुन त हिजोसम्म ढुङ्गा हो, हेर्नुहोस् है, ढुङ्गा हो, कसले लान्छ के लान्छ, एउटा लान्छ दुईवटा लान्छ त मतलब हुँदैन त्यो होइन। अब अहिले आएर के भइदिएको छ भने उहाँ जुन चेलीले भन्दै हुनुहुन्छ कि यहाँ जिम्मा लिइदिनु, संरक्षण गरिदिनु, यहाँ सुरक्षितसँगले राखिदिनु, म त्यसमा खुसी छु भन्नुभएको छ। यदि तपाईँहरू त्यो गर्न सक्नुहुन्न भने म मेरो घर लगेर सुरक्षित लगेर राख्छु, म पूजापाठ गर्छु भन्दै आउनुभएको छ। अब अन्यलमा के भइदिएको छ भने यहाँ जिम्मा लिने मान्छे पनि निस्केको छैन अनि फ्याट्टै लगिहाल्न पनि दिइरहेको छैन। अब अघि यहाँनिर टक्कसँगले यहाँ जेसिबीहरू ल्याएर चाहिँ खन्ने काम भएछ, यो निकाल्ने काम हुँदै थियो होला। अनि निकाल्ने काम हुँदै गर्दा माता के अरे यहाँनिर नाग पनि निस्क्यो भनेर उहाँहरूले हामीलाई भन्नुभयो। हामी आउँदा त देखिनौँ है, हामी आउँदा थिएन, उहाँहरूले भन्नुभएको। र अर्को कुरो के अरे यो नाग निस्क्यो अब यो लानु मिल्दैन भनेर एक पक्षले कुरा गर्नुभएछ। अब अर्को पक्षले चाहिँ उसो भए जिम्मा लिनुहोस् न त, यहाँ कहीँ सुरक्षितसँगले राख्ने ठाउँ बनाइदिनुहोस् भन्नुभएको रहेछ। त्यो पनि नगर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ एक किसिमको चाहिँ असन्तुष्ट जनाइराख्नु भएको रहेछ। अब उहाँ जसले भेट्नुभयो माता, उहाँले चाहिँ बरु सकभर चाँडोभन्दा चाँडो यसलाई चाहिँ सुरक्षित ठाउँमा एनी how सुरक्षित ठाउँमा लगेर राखौँ, पूजा गरौँ भन्ने उहाँको चाहना। यदि स्थानीयले यहाँ गरिदिनुहुन्छ भने यहीँ कहीँ गर्ने, यदि गर्न सक्नुहुन्न भने म मेरो घर लान्छु भन्ने उहाँको कुरा हो, सिधा कुरा। तर यहाँ जिम्मा लिने मान्छे चाहिँ कोही पनि ननिस्केको कारणले गर्दाखेरि र यहाँबाट लानु पनि नदिरहेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू अहिले यति धेरैजना भेला हुनुभएको छ, अझै छलफल गरिराख्नु भएको छ, कुराकानी भइरहेको छ, भनाभन भइरहेको छ। हेर्नुहोस्, अब सायद भोलि के कसो होला के होला होइन। यदि यो सबैजना चाहिँ आएर मिलेर चाहिँ यहाँनिर सुरक्षितसँगले राख्ने ठाउँ गरिदिनु भयो, पूजा गरिदिने ठाउँ राख्नुभयो, कसैले जिम्मा लिनुभयो भने राम्रो कुरा हो। अब अहिलेसम्म ठ्याक एक्ज्याक्ट जिम्मा कसले लियो भन्ने कुरा पनि थाहा भएन होइन। छ अहिले ठुङ छ है, अहिले निस्केर फेरि गाह्रो पार्छ नि, यहाँनिर ठुङ्गिहाल्छ नि। यहाँ अघि हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, म उहाँसँग सोध्नु पऱ्यो भनेको, ठुङ्छ ठुङ्छ। यहाँ हाम्रो दाइ हुनुहुन्छ, म उहाँ हाम्रो स्थानीय दाइ,
त्यही कुरो छ।
सुन्नुहोस् न, म हजुरसँग थोरै कुरा गरिहालेँ ल। अब उहाँ माताले के भन्नुभएको छ भने नि, उहाँले देख्नुभयो, उहाँले नदीखेन्जेलसम्म एउटा ढुङ्गा
हजुर हजुर
टिपेर कसले लान्छ मतलब हुँदैन त्यो होइन।
हजुर
अब उहाँले भन्नुभयो यदि यो कसैले जिम्मा लिँदैन र कसैले चाहिँ यहाँ सुरक्षितसँगले राख्न सक्दैन भने म मेरै घर लगेर सुरक्षितसँगले लगेर पूजापाठ गर्छु।
हजुर हजुर
एउटा राम्रो पक्ष पनि हो।
हजुर।
अब यहाँको स्थानीयले के जिम्मा लिएर चाहिँ यसलाई सुरक्षितसँगले राख्ने ठाउँ केही योजना बनाउनु भएको छ त?
यो यस्तो हो कि यो खास भन्ने कुरो यो जति पनि यस्तो सल्लाहहरू जति भयो नि, यो कुरोहरू सल्लाह भने फेरि दोस्रो पक्ष अर्को कुरो निक्लिएपछि यो कुरो विवादमा भइरहेछ।
यसलाई संरचना गर्ने ठाउँ।
यो कुरो केही छैन। यो कुरो हामीसम्म के सहमति भएको थियो भन्दाखेरि दुईजना मातालाई सँगै राखेर अघि जुन घटना घटेपछि दुईजना मातालाई राखेर सोद्धाखेरि यसलाई एकचोटि चिन्ता राखौँ। चिन्ता राखेपछि अब धामी मातामाथि अब देवी देवताहरू चढ्छ, चढेपछि उहाँलाई थाहा हुन्छ होइन, त्यसपछिबाट कहाँ लानु बस्नुपर्छ, कहाँ जाने हो, कहाँ थानमा कुन थानमा बस्ने भनेर उहाँहरू पनि बोल्नुपर्छ, त्यही हिसाबले काम गर्ने भनेर चाहिँ हाम्रो सबै कुरो भइसकेको हो।
होइन होइन, यहाँ सुन्नु न।
तर यहाँनिर मान्छे थपिँदै जान्छ, अर्कै कुरो मान्छे थपिँदै, त्यो कुरो होइन। वास्तविक कुरो भन्दाखेरि चाहिँ हाम्रो केही कुरै गर्नु पर्दैन, हामी जम्मा जम्मी यहाँ चिन्ता बस्छु, चिन्ता बसेपछि सबै कुरो निष्कर्षमा निक्लिहाल्छ।
अब चिन्ता बस्दाखेरि एउटा धामीले यहाँ राख्नुहुन्छ भन्ला, अर्को धामीले यहाँ राख्नुहुन्न भन्ला, फेरि विवाद आउला।
हजुर हजुर, यस्तो त्यो अघि कसले भने जस्तो राजनीति खेल्यो भने त हरेक चिज हुन्छ कि, तर सबैले आफ्नो मनभित्रबाट भन्ने हो भने चाहिँ एकदम जसले त्यसो भन्नुहुन्छ उहाँलाई अब देउतै चढेर भन्नुभयो भने त ठिकै होला, त्यो स्वार्थमा चाहिँ भन्नुभयो भने उहाँ पनि राम्रो त हुँदैन।
त्यसपछि
र मेरो चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ एकचोटि चिन्ता राखेर चाहिँ यसलाई के गरेर हुन्छ, यसलाई कसरी चाहिँ हुन्छ, यसलाई कुन ठाउँमा चाहिँ स्थापना गर्दा ठिक हुन्छ, त्यो निचोडमा जानेछौँ हामी। त्यो गरेपछि चाहिँ हामीलाई कसैलाई मन दुखै हुँदैन, यहाँ स्थानीयमा नि कसै मन दुखै हुँदैन, सबैलाई सोद्धा हुन्छ, यो नलानु भन्ने कुरो पनि छैन।
तर
तर कसैले उयो पनि एकचोटि चाहिँ चिन्ता चाहिँ राख्नुपर्छ है भन्ने, अनिष्ट नहोस् है भन्ने कुरो मात्रै हो।
हो, तर तपाईँको भनाइ चाहिँ यहीँ राख्ने भन्ने हो कि कहाँ?
हजुर हजुर हजुर, होइन होइन, त्यस्तो छैन, मेरो भनाइ यहाँ राख्ने भन्ने छैन। किन भन्दा यहाँ सुन्नुहोस् है।
ल अब यसो गर्नु नि त, यो यसो गर्नु नि त, यहाँ सुन्नु।
हजुर
अब हेर्नु, नर्मली हेर्दा एउटा ढुङ्गा हो, हो कि भन्नुहोस् त?
हजुर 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 हजुर
एउटा ढुङ्गा हो नि। उसले सपनामा देख्नुभयो, म चाहिँ यो एउटा ढुङ्गालाई होइन, एउटा उखान छ नि, गु पुसेर फालेको ढुङ्गा पनि भोलि भगवान् हुन्छ, त्यही ढुङ्गालाई चाहिँ भगवान् सम्झ्यो भने भगवान् पनि हुन्छ होइन?
हजुर काम हजुर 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 हजुर
अब हामीले एउटा देखेको ढुङ्गा हो, अब उहाँ माताले आएर कोट्याउनु भयो, खन्नुभयो, उहाँले भगवान् मान्नुभयो हो, हामी सबैले भगवान् मान्यौँ, हो कि भन्नुहोस् त?
हजुर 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 हजुर
हिजोसम्म त अघि कसले भन्दै थियो यहाँ हो, यहाँ हग्न आउँथ्यौँ भन्थे, हो कि भन्नु त?
हजुर हो हजुर साँच्चै हो, म हामीलाई थाहा छ।
उहाँले भन्नुभयो, साँचो कुरा है।
हजुर
अब यो विषयमा चाहिँ म चाहिँ के भन्छु भने नि, यो ठाउँमा राम्रोसँगले संरक्षण गर्नु कि त उहाँलाई लानु दिनु होइन?
हजुर हजुर
त्यो चिन्ता राखेर एउटा धामीले हुँदैन यो तल अझै तल लगेर राख्नु भन्ला, अर्को धामी आएर ओ माथि लगेर राख्नु भन्ला, अनि अर्को धामीले होइन हुँदैन ओ यो पर बाढीमा लगेर राख्नु भन्ला, उदाहरण है।
हजुर हजुर हजुर
यो त समस्याको समाधान भएन नि त, हो किन भन्नु त? बरु मैले देखेको उहाँ बहिनीले पनि स्वयं भन्नुभयो, योलाई यहीँ सुरक्षित गरिदिनुहोस्, म त्यसमा खुसी छु।
हजुर हजुर हजुर
यदि गर्न सक्नुहुन्न भने म घरमा लगेर सुरक्षितसँगले पूजापाठ गर्छु, उहाँले प्रष्ट भन्नुभयो त।
हजुर। अनि त्यही होइन
यो कुरामा चाहिँ छिटो निचोड निकाल्दा चाहिँ यो निष्कर्ष निस्किन्छ कि जस्तो लाग्यो।
होइन, यस्तो यो निष्कर्ष चाहिँ जम्मा दुई पक्षबाट कुरा भयो भने त यो छिटै निक्लिने कुरो हो, यो कुनै विवादित कुरो नै होइन। त्यहाँबाट यसमा एकजना को के बोल्ने भएपछि यो कुरो निष्कर्षमा ननिक्लेको मात्रै हो सर। यसलाई जम्मा जम्मी किन भन्ने कुरा गर्दाखेरि अघि दुईजना माताहरूसँग हजुरले पनि कुरा गर्नु, मैले पनि कुरा गर्दाखेरि हजुर
होइन, माताले भन्नुभयो उहाँले यहाँ सुरक्षितसँगले राख्नु भने ठिकै छ होइन, संरक्षण गरिदिनु होला।
हजुर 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 हजुर
यदि यहाँ संरक्षण गर्नुहुन्न भने जसले संरक्षण गर्नु सक्नुहुन्छ राख्नुहोस्, एकजना माताले त्यो भन्नुभयो।
हजुर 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 हजुर
अर्को माताले जसले देख्नुभयो उहाँले भन्नुभयो मलाई यहाँ संरक्षण गरिदिनुहोस्, मठ मन्दिर बनाइदिनुहोस्, पूजापाठ गर्ने बनाइदिनुहोस्, म सँगसँगै सबैले पूजापाठ गर्छन् होइन, उहाँले भन्नुभयो।
हजुर हजुर
यदि त्यो गर्ने वातावरण भएन भने म घरमा लगेर म पूजा गर्छु, उहाँले प्रश्न भन्नुभयो।
हजुर हजुर।
अब यो दुइटामा एउटा त गर्नु पऱ्यो नि त, हो कि भन्नु त?
यस्तो नि, अब हामीले पनि यहाँबाट उत्खनन गरेर यसलाई उठाएरै लाने भनेर दुईवटा ट्र्याक्टर अनि एउटा सडकको एउटा उयो जेसिबी आएर यहाँदेखि उत्खनन गर्दा गर्दै साप निक्लेको हो, त्यो सबैले देखाएको छ है, यो मैले मात्रै बोले सबैले देखाएको छ। अनि गर्दा गर्दै यहाँनिर अर्को माता फेरि लड्नुभयो, लड्दाखेरि मलाई नछुनु यसो त्यो यो मलाई नचला भन्ने कुरो आएपछि फेरि त्यो के भन्छ यो मिसिन चाहिँ रोकियो। रोकेपछि चाहिँ अनि त्यस कुरो चाहिँ अनि पछाडिबाट यो किन रोकियो, के को लागि रोक्यो, किन यहाँनिर उत्खनन उयो भयो भन्दाखेरि यहाँनिर अब दुई त्यसपछि मात्रै विवाद निक्लेको हो। नभए त्योभन्दा अगाडि त हामीले त यहाँबाट त लानुको लागि ट्र्याक्टर पनि आएको थियो होइन दाजु, दुईवटा ट्र्याक्टर आएर मेसिन पनि आएर सबै हामीले कुनै कसैको रोकटोक थियो त? थिएन, कसैको रोकटोकै छैन, अहिले पनि रोकटोकै छैन। तर यसलाई चाहिँ कसरी हुन्छ सुरक्षित हिसाबले लैजाउँ भन्ने कुरो मात्रै यहाँ त छैन, कसैले रोकेको छैन।
ओके, कसले चाहिँ रोकिरहेछ त?
सर मलाई एउटा बोल्न मन लाग्यो।
अनि अघि त्यो हजुर हजुर
यो नि जस्तो अहिले माताले सुरुमा पर्मिला कार्कीले यहाँ निस्कियो भनेर उहाँले उ गर्नुभयो नि सुरुमा, कसैलाई थाहा थिएन होइन।
त्योभन्दा अगाडि त कसैलाई थाहा थिएन। हो
र हामी उहाँकै हामी आफ्नो मान्छे पनि पर्छौँ पर्न चाहिँ होइन, तर म नगरपालिकाको चाहिँ मान्छे भएको कारणले गर्दा यहाँ पनि बिग्रियोस् भन्ने अथवा यहाँ चाहिँ देवीथान होस् नहोस् भन्ने पक्षमा म छैन होइन।
हजुर।
किनभने यहाँ पर्यटन क्षेत्र बन्यो भने राम्रो हुन्छ। अब यसलाई के गरौँ भने नि कि
होइन होइन, एकछिन पर्यटन तपाईँले यता सुन्नु एकछिन, पर्यटन भन्नुभयो कि यो एउटा धार्मिक चिज हो, एउटा सबैले पूजा गर्ने ठाउँ हो होइन?
सही हो, सही हो,
यो धार्मिक विषयलाई त्यो पर्यटनमा नजोड्नु होला, त्यो व्यवसायतिर गयो होइन?
त्यसले पनि हुन्छ नि त। किन धार्मिक जस्तो अहिले गजरमुखीमा एउटा पर्यटन नै क्षेत्र घोषणा भएको छ होइन।
हुनु त हुन्छ। लु उसो भए त नि बहिनीले
यसलाई यसो मैले यसो भन्न खोजेको, जस्तो अहिले 2025 सालको भन्दा बढी त्यस पछाडि सबैभन्दा ठुलो खोला अहिले आएको यो साल होइन, यो माई खोला।
हजुर हो हजुर हजुर
त्यसले गर्दाखेरि के गरौँ त भन्दाखेरि लु यिनी राख्ने भने नि माताले त भनेको छ नि त, तर यही ठाउँमा राख्दाखेरि त हुन्छ त?
छ छ छ
हुँदैन नि त। यसलाई त जति बारे पनि खोला त फेरि पस्छ, फेरि बिगार गर्छ होइन।
अलि माथि सार्नु पर्यो।
त्यसले गर्दा यसलाई बरु यो डाँडामा राखौँ न त होइन।
अँ अँ अँ
उहाँ पर्मिलाकै नामबाट उहाँलाई नै पूजा गर्नलाई अधिकार दिउँ।
अँ
उहाँले नै निकालेको पहिला चाहिँ सुरु गरेको नि त, अरू पनि हुनुहुन्छ, शाखा को को हुनुहुन्छ, अरू माताहरू पनि आउनुहुन्छ, जसले पनि पायो होइन।
अँ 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 होइन, पूजा गर्नु त जसले पनि पायो नि। अँ अँ
र उहाँलाई एउटा सुरक्षित ठाउँमा नगरपालिकाले अथवा वार्डले अथवा स्थानीयवासीले को कोले गर्ने हो, सुरक्षित यहाँ राख्थ्यौँ र यसलाई संरक्षण गरौँ न त होइन।
अँ हो, यो हो नि त राम्रो कुरा हो।
हो, यसो गऱ्यो भने यहाँको पर्यटन पनि बढ्ने भयो होइन, हामी भक्तजनलाई पनि यसो पूजा गर्न पाउने भयौँ होइन।
बन्यो भयो हो हो
यहाँ कसैले यिनी छोड्ने हो भने यी भोलि त जे पनि हुनसक्छ, भोलि कसले आएर पुर्देला होइन, फेरि यहाँ समस्या समस्या हुन्छ नि त।
हो अँ
यहाँ त भर्खर आइहाल्छ। हेर्नु त यसको यो छाला त के अरे छालको त यहाँ माथिसम्म आइसकेको छ होइन, खोलाको त।
हो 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 हो
त्यसले गर्दा हामी इन्डिया भए अथवा दार्जिलिङ भए यहाँ अस्ति बनाइसक्थ्यो यहाँ, हो कि भने यहाँ त कोही त्यतापट्टि पहल छैन होइन।
बनाइसक्यो। अब अहिलेसम्म अहिले
जम्मा जम्मी उहाँ माताको भनाइ भनेको यस्तो असुरक्षित ठाउँमा नराख्ने, सुरक्षित ठाउँमा राख्ने भन्ने हो।
हो
यहाँ राख्न सक्नुहुन्न, कसैले जिम्मा लिँदैन भने ठिक छ, म लगेर सुरक्षित राख्छु।
अँ राख्छु
फेरि नगरपालिकाको 4मा लाने हो,
त्यो राम्रो कुरा होइन।
अँ
यो 9मा छ, 4मा लाउने, त्यहीँ उहाँले पूजाआजा गर्ने हो, त्यति हो।
गर्ने हो, यो सही कुरा। यसमा मैले देखेँ यति ठुलो विवाद गरिराख्नु चाहिँ मूर्खता मात्रै हो यो, होइन?
हो, सही भन्नु हो,
अरू केही होइन, मूर्खता मात्रै हो। कि जिम्मा लिनुहोस्, सुरक्षितसँगले राखिदिनुहोस्।
राखिदिनुहोस्। हाम्रो भनाइ नै यही हो।
उहाँले भने जस्तो अलि माथि डाँडामा अलिक होइन राम्रो ठाउँमा यहाँ डाँडामा सबैले पूजापाठ गर्न आउन् होइन, एउटा धार्मिक स्थल पनि हुन्छ। हो, सही कुरो भन्नुभयो होइन। पर्यटनको पनि आउँछन्, आस्था बोक्ने मान्छे त आउँछन् त, पूजा गर्न आउँछन् होइन।
एकदम एकदम एकदम
आउँछन्,
यहाँ माथि डाँडातिर लगेर सुरक्षित बनाएर राखिदियो भने सबैजनाले पूजापाठ गर्न पाए होइन।
पाएँ
अब यदि त्यो तपाईँहरू यहाँ स्थानीय यहाँ सबैजनाले मिलेर अथवा स्थानीय सरकार मिलेर चाहिँ गर्न सक्दैन भने म घरमा लगेर पूजा गर्छु, सिम्पल कुरो त होइन।
गर्छु।
यसमा खासै विवाद गर्नु चाहिँ एउटा मूर्खता मात्रै
आखिर यहाँनिर यो
गलत देखियो नि
हो,
ढुङ्गा
त, गलत देखियो
मूर्खता मात्रै हो।
बल्ने ढुङ्गा बिक्छ भन्ने पनि छैन, केही नै देखिएको छैन, ढुङ्गै हो।
हो, हिजोसम्म त ढुङ्गै त हो, कसले चिनेको थियो?
अहिले पनि ढुङ्गै हो। हामी लाटे मूर्खलाई चाहिँ यो ढुङ्गै हो, हो कि?
ढुङ्गै हो त।
योभन्दा राम्रा त बरु,
कि हामी पनि ढुङ्गाकै उपरमा पुगेछौँ।
होइन।
योभन्दा राम्रा देउता भएको त यहाँ खोज्दा
एउटा ढुङ्गा यो समय अनि यो ढुङ्गै हो नि त,
ढुङ्गै हो।
भेटिन्छ होइन,
होइन?
यो ढुङ्गा मैले गोजीमा खटक्कै हालेर लिएर गएर के छ
कसले देख्ने
छैन।
देखाइ देखाइ लाँदा नि भयो,
हो, सानो भयो
भयो,
कसैले के भन्छ?
उसलाई यो थाहै हल्लै हुँदैन, ठुलो हुनाले गर्दा मात्रै यो भएको हो होइन।
अलि ठुलो ठुलो लाने हो। ए हो हो
त्यसले गर्दा कहीँ बेच्न लाने पनि होइन।
सही कुरा हो नि त।
हो
फेरि अर्को कुरो के हो त भन्दाखेरि हामी यही सबै नगर, यो 10 नम्बर वार्ड हो, यो 9 नम्बर हो, सबैजना 4मा लगेर राखियो भने पनि त्यत्रो आपत्ति
हो
रिबनहरू टाँग्यो,
हुँदैन।
हो
तर माताले के भन्नुभएको छ भने यहीँ चाहिँ हुँदैन, सुरक्षित स्थानमा राख्ने भने त मान्छु भनिराख्नु भएको छ त।
हो त। लु भइगयो, ल हामीले कुरा बुझ्यौँ होइन।
अनि हामी यहाँ के को लागि विवाद गर्ने?
र यो सम्पूर्ण यहाँका स्थानीयवासीदेखि लिएर यहाँका स्थानीय सरकार जो हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियो, यो विवादको विषय भन्दा पनि योभन्दा ठुल्ठुलो विवाद कत्रो कत्रो हुन्छ होइन। यो त सामान्य कुरा हो, यो यति कुरा त सबैले बुझ्नुपर्ने नै हो। ल मानौ देवी उत्रियो रे, एउटा सबैको आस्था हो, पूजा गर्ने ठाउँ हो, भगवान् हो होइन, हामी सबैले मानेकै कुरा त हो होइन। र यसलाई चाहिँ संरक्षण गरेर सुरक्षित ठाउँमा राखौँ, सिम्पल कुरो होइन। यदि कसैले राख्न सक्दैन भने जसले देख्यो माता उसले म सुरक्षित राख्छु, तर यही हो जसरी हुन्छ सुरक्षित चाहिँ राखौँ होइन त, कुरो
हो, एकदम त्यही हो,
त्यही हो, त्यही
यति हो नि त।
त्यही हो भने हामी स्थानीय मान्छेको भनाइ पनि नि मलाई लाग्छ यहीँ ठाउँमा राखेर चाहिँ असुरक्षित हुन्छ नि त, हो किन?
हो, त्यही हो। सुरक्षा राखौँ हामी।
उता पनि खोल्सा छ होइन, अब यसलाई आखिरी सार्न मिल्ने पनि रहेछ होइन। माताकै निर्देशनमा अरू माताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि जस्तो उहाँ अध्यक्ष हुनुहुने उपाध्यक्ष बनाइदिउँला होइन, सबै धामीहरूलाई पनि राखौँला र सुरक्षित ठाउँमा राखौँ।
राखौँ।
एउटा चाहिँ सबैलाई यसो दर्शन गर्ने आउने ठाउँ पनि बन्छ होइन। यहाँ अनावश्यक सबै हामी त आइरहेछ नि त, एउटा के भने के रहेछ त, के बुझ्न त आएको हामी होइन।
ल भनेपछि अहिलेसम्म के स्थानीय सरकार अथवा स्थानीय कसैले चाहिँ यो ठाउँमा चाहिँ सुरक्षितसँगले राख्ने केही हिसाब गर्नुभएको छ? कसैले भनेको छ?
त्यस्तो छ, मैले थाहा छैन।
अध्यक्षले भन्नुभएको छ?
उठाउने जस्तो लाग्यो।
हो, म कुरा गर्छु ल, अध्यक्षज्यू हो।
उहाँ चाहिँ जस्तो लाग्यो।
अहिले हुनु न, होइन उहाँ होइन।
होइन है, होइन, ए होइन। भनेपछि अहिलेसम्म कोही त्यस्तो मान्छे निस्केको छैन।
त्यस्तो छैन, त्यस्तो छैन।
यो कुरो चाहिँ पहिला यो यहाँबाट उठाएर माथि लाने भन्ने कुरो भएको थियो र त्यही भएर यो यसको विषयमा खासै कुरो भएको छैन। अब यसलाई अब के हुने हो भन्ने कुरो चाहिँ अब भोलि आउँछ होला निष्कर्ष। अब स्थानीय तहका अब हाम्रा।
ठिकै छ त, उहाँले भन्नुभयो त होइन, अघि माताले भन्नुभयो जसरी हुन्छ सुरक्षितसँगले राखौँ, सबैले पूजापाठ गरौँ, सिम्पल कुरो होइन।
यस्तो पनि हुन्छ।
ल हजुर।
अर्को कुरो के हुन्छ भने नि, जस्तो अभिभावकलाई छोराछोरीको एकदम ऊ हुन्छ, अब मातालाई चाहिँ अब सपनामा देख्नुभयो, लो बाबा मम्मी लो म त तल एक ठाउँ चाहिँ देवी देउता केही देखेँ होइन, अब जाइदिनु पऱ्यो अथवा त्यहाँ जाउँ भनिसकेपछि त जानु पऱ्यो नि त, 12 बजी राति पनि जाउँ भन्दा जानु परेन, हो कि? उहाँले यो टुङ्गो लाउन मात्रै खोज्नु भएको हो। एउटा विकल्प दिनुहोस् लिएर जाने टुङ्गो लाउने, अर्को विकल्प भनेको सुरक्षित राम्रो ठाउँमा राखिदिनुहोस् होइन, त्यो भन्ने हो क्या खासमा। यो लगेर पनि उहाँले त के पैसा कमाउनुहुन्छ र, होइन?
ठिक छ अहिले हो सही छ। यहाँ दृश्यमा देखिराख्नु भएको छ, यहाँ चाहिँ घर लगेर होइन, पुरिन्छ होला हौ, त्यो पैसा पुरिन्छ होला। यहाँ माथि शिलामा चाहिँ
यहाँ ढुङ्गामाथि राखिदिने हो त्यो, तल तल हो त्यो, हो त्यो, हो त्यो।
ल
यसरी चाहिँ जेसिबी लगाउँदाखेरि चाहिँ नाक निस्किएकोले गर्दाखेरि चाहिँ आज यो उत्खनन गर्नको लागि बन्द गरियो र सो यो जहाँबाट उत्खनन गरिएको थियो त्यहीँ नजिकै यसलाई चाहिँ संरक्षण गर्ने कुरा स्थानीयले बताएका छन्।
यो शिला चाहिँ।
देख्न सक्नुहुन्छ यो जेसिबीहरू सबै रिटर्न गरिएको छ अहिले चाहिँ।